डाँडामा राखेर फोटो खिचेर फेसबुकभरि हालेर अनि त्यो फेसबुकमा हालिसकेपछि नेपालीको मन हो कमल हुन्छ। भाग्य भाइ तपाईँ जानु पर्यो, अरू मिडियाकर्मीलाई तपाईँहरू जानु पर्यो।
मैले चाहिँ फेसबुकमा पोस्टै गरेको छैन, मैले यसो यसो चाहिँ भएको छ भनेर चाहिँ मैले गरेको हो।
तपाईँले मलाई कल गर्नुभयो कि भएन भन्नुहोस् त? तपाईँले कल गर्नुको कारण भनेको चाहिँ आइदिएर भिडियो बनाइदिनु पर्यो हो किन?
हजुर, भिडियो बनाइदिने होइन।
नत्र के अरू बेला तपाईँले एकचोटि पनि मलाई कल गर्नुहुन्छ के छ
किन सर, मैले कति फोन गरेको छु, तपाईँले फोनै रिसिभ गर्नुहुन्न, मैले कतिचोटि फोन गरिरहेको छु।
यहाँ सुन्न, दुईजना उहाँ बच्चावाला आमालाई पनि राखेर इन्टरभ्यू गराउँदा के हुन्छ होला प्रष्ट रूपमा?
यसो गरिदिउँ। उहाँहरूको पर्सनल लाइफ हो होइन, उहाँहरूको पर्सनल लाइफ हो, यो खेल खेलेको होइन।
होइन, मैले भन्न खोजेको कि उहाँलाई मात्र किन दबाब गरियो क्या भन्न खोजेको यो मैले।
होइन, उसँग उहाँलाई कम्पेयर गर्नै मिल्दैन नि। उहाँ भनेको
जस्तो उहाँ भनेको
हामीले उहाँलाई सुन्न, हामीले
हामीसँग झुट बोल्ने उहाँ हो नि,
यसो यसो यसो
उहाँलाई हामीले पनि नानीको मायाले हामी पनि सहयोग गर्न आएको
हामीसँग झुट बोल्ने उहाँ हो नि त।
यसो क्या दिदी, दिदी सुन्नु नि, यसो क्या
हो। आज किन यस्तो भयो? यो चाहिँ दुईजना राख्नु पर्यो भन्ने क्या मेरो पनि धारणा।
आमासँग छुट्टै छ क्या।
अरूकोमा राख्नु होला होइन। सुन्नु, मैले चाहिँ आज त्यो बच्चाको आमा त्यो खोज्न आएको होइन, मैले पुष्पा अधिकारीलाई खोज्न आएको है। र मैले यो सबै मिडिया लिएर आएको होइन है, मैले मेरो चाहिँ क्यामेरा लिएर आउँदा ठिक्क तपाईँको गेटमा सबै हुनुहुन्थ्यो, किनभने हजुरलाई खोज्नु भएको छ है। र दिदी मेरो यो लास्ट पाइला तपाईँको घरमा चाहिँ हो है,
हजुर,
ओहो, कस्तो टेन्सन।
किनभने म कुनै पनि हालतमा आउँदिनँ है, किनभने यो आत्मा चाहिँ बिहान बिहानै रोएर तपाईँकोमा आएको छ है। मैले त तपाईँलाई यति पवित्र मन्दिर आए जस्तो लाग्थ्यो, तर के रहेछ है, तपाईँका 15 जना बच्चाहरू नि यहाँनिर शिक्षा लिएका छैनन्, माग्न सिकाइएको छ रियालिटी।
ओ
नै
किन प्लिज सुन्नु, कुनै पनि तपाईँको यो घर आफ्नै हो नि।
आफ्नै घर।
मलाई के भन्नुभयो अस्ति सहयोग गर्न आउँदा, हामी दसैँमा हामीलाई पैसै हुँदैन, चिउरा खान्छौँ। दिदी सुन्नु, यत्रो घर भएको छ नि, यत्रो घर भएको मान्छेले दसैँको दिन चिउरा है चामल खान सक्ने तपाईँको त्यो मसँग फाइल छ।
योभन्दा अगाडि सालको चाहिँ मैले कुरा गरिरहेको छु। मैले दसैँको सर तपाईँले दोहोऱ्याएर होइन, दोहोऱ्याएर तिजको बेलामा चाहिँ एकचोटि ग्यास नभएर चाहिँ हामीले यसो गरेको चाहिँ भनेको छ, तर दसैँको दिनमा भनेको छैन।
अनि तपाईँ सुन दिदी, होइन मसँग छ, मसँग भिडियो छ, भिडियो छ दिदी।
हेर्नु होला सर, हेर्नु होला, तर मैले त्यो भनेको छैन।
अनि दिदी
अब मलाई त यहाँनिर त अहिले त के पनि भनिरहनु भएको छ नि, निकिता म्याडमलाई चाहिँ बार्गेनिङ गरेर यसरी बेचियो बच्चा भनेको छ।
मलाई हेर्नुहोस् न, भाग्य न्यौपानेसँग मिले मातो अरे, भाग्यले तपाईँसँग पैसा लिएको छ, तर मलाई एकजनाले भन्नुभयो होइन, भाग्य त धेरै सस्तामा गएको छ त दिदी, धेरैको सपोर्ट गरेर हामी हिँडेको छौँ त है।
छैन। हजुर हजुर,
तपाईँ झुक्याउनुहुन्छ भने भोलि हामी के गर्ने भन्नुहोस् त? कोही पीडितको कल आउँदाखेरि हामीले तपाईँलाई सम्झिन्छौँ क्या, बात त्यो फलाना जस्तै मलाई झुक्याएको हो कि भनेर। किन लाइफमा फर्स्टचोटि हामी झुकिँदैछौँ। उमेर 28 वर्ष भयो, क्यामेरा बोकेको 3 वर्ष भयो, फिल्ममा स्क्रिप्टमा यस्तो देखिन्थ्यो, तर रियलमा झुक्याउने पुष्पा अधिकारी भयो।
एकदम।
मिल्यो मिलेन भन्नुहोस् त?
तर यो झुक्क्याएको पनि होइन, होइन।
ओहो, मलाई कस्तो बिहान भइरहेको
झुक्याएको होइन भने हामीसँग दिदी यसलाई के भन्छ, यसलाई के भन्छ, त्यो महिला उद्धार हो।
अब मैले चाहिँ महिला उद्धार हो, त्यो बच्चा र महिलालाई चाहिँ उद्धार गरौँ भनेर त्यो चाहिँ सोचेँ होइन।
महिला उद्धार गर्न यो प्लान गरिन्छ भन्ने त
अब मैले उहाँहरूले चाहिँ ल यस्तो गर्नु पर्यो भन्दा मलाई धेरै पछुतो छ।
पछुतो छ कि छैन यो?
म सबैजना चाहिँ सरी नै भन्छु, किन
तपाईँको माफी हुन, किनभने योग्य हुनु, माफी माग्न पनि योग्य हुनुपर्छ क्या
तर माफीको लायकै हुनु भएन
छैन
दिदी।
क्या दिदी, यस्तो
छैन।
किन भन्नु न, एउटा बच्चा है जसको तपाईँले 2-3 दिन भन्नुभयो, हामीले अनुमान लगायौँ कपाल यति लामो छ, 2-3 दिनको कसरी हुन्छ?
पनि।
त्यही पनि
मैले 2-3 दिन भनेकै छैन, 5
ए तपाईँले मलाई भन्नु भएको छैन त्यत्रो हाम्रो इन्टरभ्यूमा
दिदी सबैलाई भन्नुभएको छ तपाईँले, यो बच्चा भर्खरको जन्मेको भर्खर 2-3 दिन मात्रै भएको होला त्यो भन्नुभएको छ दिदी।
हामीले भनेको छौँ एक महिना भयो।
तपाईँले धेरै इन्टरभ्यू दिएर बिर्सिनु भयो होला।
नै, तर प्रहरीमा होइन, प्रहरीमा गएर सोध्नु होला।
प्रहरीमा तपाईँ कहिले जानुभयो?
म प्रहरीमा हिजो
हिजो जानुभयो। हामीसँग कहिले भेट्नुभयो?
मैले कति गते भेटेको
अनि सुरुमा कताबाट आयो कुरो?
गएको सोमबारकै कुरा होला
हामीभन्दा अगाडि नै तपाईँ
होइन,
त्यो बच्चा भेट्यो।
12 गते हो, 12 गते हो।
रिपोर्ट हेर्दा मलाई पनि त रिपोर्ट सिपोर्ट थाहा छैन नि त।
दिदी रिपोर्ट थाहा नभइकन तपाईँले त्यो बच्चा विदेशमा, बच्चाको रियालिटी भनेको उसको आमाले विदेशमाबाट आएर नेपालमा जन्मायो के भन्ने कुरा आएको छ
रिपोर्ट हेर्दा नै मैले फेसबुकको के कारणले भन्दाखेरि फेसबुकको उसले हुन सक्छ, केही कारणले चाहिँ हुन सक्छ।
होइन? के हो त तपाईँ त्यो बच्चाको बारेमा? अहिले बच्चा कहाँ छ त?
बच्चा प्रहरीलाई चाहिँ मैले त्यहाँनिर जिम्मा लगाएँ होइन। यहाँनिर बच्चाको आमा पहिले मलाई भन्न दिन्न, बच्चाको आमा यहाँ आउनुभयो, यहाँबाट चाहिँ बच्चा लाने कुरा गर्नुभयो।
बच्चाको आमा चाहिँ कहाँ हुनुहुन्छ त?
अनि मैले भने यहाँबाट त लानु मिल्दैन, यत्रो मिडियाहरूमा आइसकेपछि प्रहरीलाई चाहिँ म खबर गर्छु भनेर भने। प्रहरीलाई मैले खबर गर्दा प्रहरीले के भन्नुभयो भने म आउँदैछु भन्नुभयो। अनि अब सुत्केरी मान्छे उहाँको अपरेसन गरेको रहेछ, त्यो कारणले गर्दा ल जाउँ त उहीँनिर प्रहरीमा जाउँ भनेर गएपछि प्रहरीले उहाँलाई एकान्तमा राखेर सबै कुरा सोध्नुभयो।
कति
एकछिन सर, त्यसपछि अनि सबै कुरा सोध्नु भएपछि ल बच्चा चाहिँ यस्तो यस्तो सबै भनेर उहाँको रिपोर्ट मिलाउनु भयो। बच्चाको आमा सही हुनुहुँदो रहेछ भनेर नाउँ गाउँ सबै टिप्नु भयो, मेरो पनि टिप्नु भयो र सबै गरेपछि अनि बच्चाको आमालाई चाहिँ बच्चालाई जिम्मा लाउनु भयो, मलाई एउटा कागज गरेर बच्चा जिम्मा लाउनु भयो भनेर चाहिँ म आफ्नो घर आएँ।
तपाईँकोमा चाहिँ कति दिन अगाडि बच्चा ल्याएको थियो त ऊ आमाले?
त्यही 12 गते हो,
कति कति कार्टुनमा लगेर फालियो त्यही दिनको प्लान?
त्यही 12 गते हो।
आमा कहाँ हुनुहुन्थ्यो त्यो बेलामा हामीले यहाँ लिएर आउँदाखेरि?
आमा म आमासँग सम्पर्कै छैन।
अनि तपाईँसँग त्यत्तिकै बच्चा ल्याएर छोड्छ कसैले?
एकजना लेडिज हुनुहुन्छ, मैले भने
दिदी
उहाँको नाम भन्नुहोस्,
त्यो चाहियो क्या,
के नाम भन्नु कि भन्नु
भन्नुहोस्।
मान्छे चाहियो नि।
पर्यो क्या?
ए नानीको नाम के अरे, के गिरी हुनुहुन्छ?
त्यो मान्छेलाई घोकेर ठ्याक पारेर ल्याउनु पर्यो क्या।
हो, त्यो लेडिजको नाम भन्नुहोस्
हामीले खेलबाडी गर्नु
होइन,
न।
मिल्छ?
यसो यो गल्ती दिदी, यो गल्ती तपाईँ संस्था चलाउने मान्छे हो नि त होइन?
राष्ट्रिय अन्तर्राष्ट्रियमा सबै रिसाउनु भएको।
गल्ती कसको हो?
अब मैले बच्चाको होइन, बच्चाको गल्ती मैले भनेकै छुइनँ।
गल्ती बच्चाको आमाको हो? ए होइन, गल्ती सानो बच्चाको होला हो, जन्मिनु नै गल्ती भयो हो।
मैले चाहिँ एउटा ठिकै छ नि त, त्यस्तो समस्यामा छ भने मैले पनि अब छोरी बनाएर आमालाई पनि उद्धार हुन्छ र छोरी पनि मैले बनाएर राख्छु।
होइन दिदी, उधार भयो, अहिले उधार भयो।
अब यस्तै गरेर अब लफडा भइदियो, त्यही कारणले मात्र हो, नभए
बच्चा फिर्ता गर्दा कम्तीमा भाग्यजीहरूलाई उहाँले सबैलाई बोलाउनु
हामीले एक
बोलाउनु पर्थ्यो।
पर्थ्यो, एक कल बोलाउनु
कल गर्नुभयो,
होइन, मैले
पर्थ्यो। तपाईँले पनि एउटा ठुलो गल्ती चाहिँ गर्नुभयो क्या एकदम।
हामी अरू मिडियामा आयो फलाना तपाईँहरूले भाइ तपाईँले गरेको काम त हिजो जो मान्छेले हामीलाई चाहिँ जानु सहयोग गर्नु भन्नुभयो नि, उहाँहरूले नि भन्नुभयो भाइ यस्तो पो रहेछ त खेल त भित्री है।
प्रहरीमा मैले चाहिँ के सोचेँ भने अब प्रहरीलाई फोन गर्छु भन्दाखेरि त्यहाँ लिएर आउनु भनेर भन्नुभयो। साँझ परिसकेको थियो। त्यसपछि लिएर गएर त्यहाँनिर प्रहरीले कागजपत्र सबै गर्नुभयो। गर्नुभएपछि ल तपाईँहरू आफ्नो आफ्नोमा जानु भनेर भन्नुभयो। त्यसपछि बच्चालाई उहाँ जिम्मा लगाइदिनु भयो, म यतातिर आएँ।
तपाईँले पहिलो दिन पनि गल्ती गर्नुभयो, दोस्रो दिन पनि गल्ती गर्नुभयो के, आज पनि गल्ती गर्नुभयो के।
आज पनि गल्ती हुन्छ।
सुन्नु, बच्चाको नाममा चाहिँ हजुरले सुन्नु सुन्नु मलाई यसो सुन्नु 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 दिदी सुन्नु है, तपाईँको त्यो बच्चाको लागि मलाई अमेरिकाबाट खिना दिदीहरूले भाइ म पैसा पठाउँछु भन्नु मैले रोकेको थिएँ त्यो फर्स्ट भिडियो हाल्ने बित्तिकै, किनभने मलाई मनमा चाहिँ केही न केही छ यहाँ, किनभने कोही बच्चालाई त्यो बच्चालाई 10-20 हजार 1 लाखले उसलाई 2 वर्ष पुग्छ क्या, पुन धेरै लाग्छ है।
बच्चाको आमा आउने बित्तिकै तपाईँले मिडिया बोलाउनु पर्थ्यो कि पर्थेन? तपाईँलाई सहयोग त मिडियाले गरेको थियो नि त, भाग्य भाइले गर्नुभएको थियो, मैले गरेको थिएँ, उहाँले गर्नुभएको थियो नि त। हो, एकदमै एकदमै हो।
तर पैसा जति भए पनि नपुग्ने जस्तो तरिकाले उहाँहरूले चाहिँ गाह्रो छ, 15 जनालाई यस्तो छ त्यस्तो छ बिलाउनै मात्रै सुन्ने क्या। तपाईँहरू सधैँ भोको देख्छु क्या म तपाईँहरूभन्दा। आजलाई एउटाले ल्याएर 20,000 दियो भने भोलि पनि खाना छैन नै भन्नुहुन्छ क्या है।
नै सर, यो प्लिज मैले यस्तो कुरा
सुन्नु न सुन्नु, तपाईँले मैले बेल्जियमबाट मलाई 8 जनाले हिजो कल गर्नुभयो, दसैँमा टिका लगाएको अक्षतालाई धोर त्यो रातो अबिरलाई झोर मैले बच्चाहरूलाई खुवाएको छु भन्दाखेरि जो कोहीले पनि सहयोग गर्छ दिदी है।
यो पुरानो होइन, यो पुरानो दिनहरू चाहिँ होइन, पुरानो दिनहरू चाहिँ हो यो।
यो रियालिटी हो, रियालिटी हो, रियालिटी हो। तपाईँले कुनै टिका लाएर त्यो धोर खुवाउनु भएको छ?
पुरानो हो, टिका लाएर धोएको होइन, त्यहाँ मन्दिरबाट चाहिँ होइन, मन्दिरबाट चाहिँ ल्याएर मैले पण्डितजीले मलाई दिनुभयो होइन, तर ल्याउँदाखेरि चाहिँ रातो चामल चाहिँ रहेछ,
म कल गरौँ, अहिले कल गरौँ। के भन्नु अब है? अनि त्यो टिका लगाएको चामल हो।
टिका लगाएको चामल होइन। मन्दिर मैले भनेको छैन त्यस्तो कुरा।
अनि हजुरले भन्दा त त्यसरी भन्नुभएछ नि त। म कल गरौँ अहिले, कल गरौँ, कल गरौँ भन्नु न।
ठिक छ, ठिक छ, मैले ठिक छ, ठिक छ, कल गर्नु ल।
होइन, यस्तो त्यो चामलमा सबै मिसकर थियो होला उहाँले
मेरो मोबाइल कहाँ छ? छोडिदिउँ।
चामल मन्दिरबाट ल्याएको चाहिँ।
भन्नुभएको त्यो रहेछ।
ल।